सम्माननीय सभामुख महोदय, देश केही दिनदेखि देशमा घटेका घटनाक्रमहरूले तरङ्गित भएको छ। गुठी विधेयक, प्रेस काउन्सिल विधेयक, सूचना प्रविधि विधेयक, मानव अधिकार विधेयक, सेना सम्बन्धी राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयकहरू चरम विवादको उत्कर्षमा छन्। गुठी विधेयकले एउटा आकृति ग्रहण गरेको छ। सरकारले दावा त गर्यो गुठी विधेयक फिर्ता गर्यौँ भनेर, तर सदन चलिरहेको छ। सभामुख महोदय, विधेयक सदनमा प्रतिनिधि सभामा आउनुपर्ने विधेयक राष्ट्रिय सभामा दर्ता गरिन्छ, राष्ट्रिय सभाबाट तल लिएर आउने कोसिस गरिन्छ र सदनबाट नै अस्वीकृत गर्नुपर्ने, त्यसलाई फिर्ता लिनुपर्ने विधेयक प्रेस कन्फरेन्स गरेर फिर्ता लिए भनेर भनिन्छ। त्यसको विश्वसनीयतामा धेरै ठुलो प्रश्न चिन्ह उठेको छ। हिजो भर्खरै काठमाडौँको माइतीघर मण्डलामा भएको खबरदारी सभा यसको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, एउटा गैर राजनीतिक आन्दोलनका रूपमा यो लाखौँ मान्छेको जनसलाभ जुन किसिमले देखियो, यसले जे कुराको सङ्केत गरेको त्यतातिर गम्भीर हुनलाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, किनभने यो थलो देशको संवेदनशील राजनीतिक घटनाक्रमहरूलाई विश्लेषण गर्ने र मुलुकलाई एउटा गन्तव्य दिने ठाउँ हो। आज स्वस्फूर्त रूपले आफ्नो धर्म र संस्कृतिको रक्षाका लागि, आफ्नो परम्पराको रक्षाका लागि, एउटा संरक्षणका लागि उठेको जनसलाभलाई यो सरकार कहीँ प्रतिगामीहरूको खेल देख्छ, कहीँ भाडामा लिएर आइएको मान्छेहरू हुन्, यी जनता स्वस्फूर्त उठेका होइनन् भनेर अभियोग लगाइन्छ, कतै दलाल भनिन्छ, कतै के सम्बोधन र अलङ्कारहरूले सम्बोधन गरिन्छ। यसरी जनताको भावनाप्रति, जनताको संस्कृति र परम्पराप्रतिको अगाध आस्थाप्रति ठेस लगाउने काम यो सरकारले नगरोस् र सरकारका सांसदहरूले पनि संसदीय परम्परा र मर्यादा अनुकूल रहेर आफ्नो आचरणहरू गर्नुपर्छ भन्ने म सचेत गराउन चाहन्छु। सभामुख महोदय, लोकतान्त्रिक मूल्य र मान्यताहरू यो सरकारले कुल्चिँदै गएको छ। एउटा प्रमुख प्रतिपक्षको नेतालाई सदनमा आफ्नो कुरा राख्न दिइँदैन। आज जुन किसिमले यहाँ जुन किसिमले सरकारले मानवाधिकारका हकहरू उल्लङ्घन गर्ने कोसिस गरिरहेको छ, एउटा मानवाधिकार आयोगलाई जुन किसिमले पङ्गु बनाउने कोसिस भइरहेको छ, जुन किसिमको विधेयक आइरहेको छ, जुन किसिमले सेना परिचालन गर्ने, प्रधानमन्त्रीले प्रत्यक्ष सेना परिचालन गर्ने कल्पना गरिराख्नु भएको छ, यो एकदमै घोर आपत्तिजनक छ। सामान्य सभामुख महोदय, यति मात्रै होइन, राष्ट्रिय राजनीतिमा भ्रष्टाचारका तमाम मुद्दाहरू छन्। वाइट बडी प्रकरण कहाँ गयो? आज संसदीय समितिले एउटा प्रतिवेदन दियो, तर सरकार अर्को समिति गठन गर्छ। आज लेखा समितिको प्रतिवेदनहरू थन्काएर राखेको छ। यत्रो प्रधानमन्त्रीको निवास नै दाउमा लाग्दाखेरि पनि सरकार मौन छ। सरकार कुनै पनि किसिमले आफ्नो काम अगाडि बढाउँदैन। भ्रष्टाचारलाई मलजल गरिरहेको छ यो सरकारले। चरम उत्कर्षमा भ्रष्टाचार मौलाएको छ।
मान्यज्यूको समय सिद्धियो।
सामान्य सभामुख महोदय, यो बेलामा एकातिर धर्म र संस्कृतिको नाश हुने, एकातिर भ्रष्टाचार मौलाउने, जनताको यो पद्धतिप्रति र हामीप्रतिको आस्थामा स्खलित हुँदै गयो भने यसले निम्त्याउने जुन परिणाम छ त्यो परिणाम निश्चित रूपले गम्भीर हुनेछ सम्मानीय सभामुख महोदय।
मान्यको समय सिद्धियो। मान्यज्यू,
त्यसकारण यो सरकारलाई गम्भीर हुन
मान्यज्यूको समय सिद्धियो। मान्यज्यू,